तपाईहरुमा आज पनि मैले एउटा महत्त्वपूर्ण सूचनालाई आज एउटा सानो भिडियो बनाएर तपाईहरुमा उपस्थित भइसकेको छु साथीहरू, जुन रहेको छ सिटिइभिटीले छैटौँ सेमिस्टरको रेगुलर एन्ड ब्याकको रिजल्ट चाहिँ प्रकाशित भर्खरै पब्लिस गरेको छ साथीहरू। उक्त रिजल्टलाई कसरी हेर्ने भनेर म तपाईहरुमा सिकाउन गइरहेको छु साथीहरू। जुन हेर्नको लागि यस टेक्निकल केबिएमआरके युट्युब च्यानललाई सब्स्क्राइब सहित छेउमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला साथीहरू। र सिक्नको लागि उक्त भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला साथीहरू। अब हेरौँ त साथीहरू, आफ्नो ल्यापटप या मोबाइलमा कसरी हेर्ने त आफ्नो छैटौँ सेमिस्टर रिजल्ट सिटिइभिटीको अन्तर्गत साथीहरू। सबैभन्दा पहिला आफ्नो ल्यापटप या मोबाइलमा भएको गुगल ब्राउजरमा जानुहोस्। मैले चाहिँ आफ्नो ल्यापटपमा भएको गुगल ब्राउजर यसरी ओपन गरिसकेको छु साथीहरू। जसमा गइसकेपछि यस्तो इन्टरफेस खोलिसकेपछि एउटा यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। तपाईँहरूले सिटिइभिटी भनेर सर्च गर्दा भइहाल्यो साथीहरू। सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यस्तो इन्टरफेस खुलिसकेपछि अनि कतै पनि नजानु साथीहरू, सिटिइभिटीमा क्लिक गर्नु होला। सिटिइभिटीमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खुल्छ साथीहरू। अलिकति स्क्रोल डाउन गर्नु होला। यहाँनिर छ साथीहरू नोटिस भनेर जुन रहेको छ कार्तिक 5 गते 2078 5 गते आएको छ रिजल्ट जुन रहेको छ यहाँ छ साथीहरू। यसलाई चाहिँ यहाँनिर पिडिएफ छ, पिडिएफलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। तपाईँको ल्यापटप या मोबाइलमा खुलिसकेपछि यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो छैटौँ सेमिस्टरको रिजल्ट, रेगुलर एन्ड ब्याकको रिजल्ट। तपाईँहरू छैटौँ सेमिस्टरको रिजल्ट हेर्नको लागि जुन मैले सिकाएको अनुसार फलो स्टेप गर्नुभयो भने हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यदि छैटौँ सेमिस्टरको रेगुलर एन्ड ब्याकको इक्जाम दिनुभएको छ भनेपछि साथीहरू यसमा रिजल्ट आइसकेको छ, यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक नम्बरमा छ आर्किटेक्चर इन्जिनियरिङ छ, रेगुलरको छ यो छैटौँ सेमिस्टरको साथीहरू, यसमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि आर्किटेक्ट इन्जिनियरिङतर्फ भयो साथीहरू। यो आफ्नो कुन स्कुलमा कुन इन्स्टिट्युटमा इक्जाम दिनुभएको थियो साथीहरू, कुन स्कुलमा पढ्नु भएको थियो त्यो उक्त इन्स्टिट्युट वा स्कुलको नामसहित तोकेको छ साथीहरू। अनि सिम्बल नम्बर, आफ्नो सिम्बल नम्बर हेर्नु होला साथीहरू, पास लिस्टमा छ कि छैन भनेर। सबै रिजल्ट यता छ, इलेक्ट्रिक इन्जिनियरिङको पनि छ साथीहरू, यो ब्याकको रहेको रहेछ छैटौँ सेमिस्टरको। यसरी मैले सिकाएको फलो स्टेप गर्नुभयो भने साथीहरूले यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो ल्यापटप या मोबाइलमा डाउनलोड गरेर साथीहरू। मैले चाहिँ यसै अन्तर्गत कुनै केही समस्या पऱ्यो भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु।